दर्शकबिन, फेरि सर्मिला वाईबाको अर्को हरकत देख्नु भएकै होला भिडियोमा, मैले भिडियो पनि राखिदिन्छु, त्यहाँ हेर्नु होला। अब रियलमा अब बाटो बाटो होटेल होटेल रिसोर्टमा लडाएर भएन, अब टिकटोक लाइभमा शुद्ध मान्छे लडाउन थाल्यो भने त टिकटोकमा लाइभमा फेरि हेर्नुहोस् त, उस्ता उस्तै हेर्नुहोस्, ऋतु बस्नेतहरू, सर्मिला वाईबा, यिनीहरू त्यो छाडा बोल्नेहरू आज युट्युब त्यो उसमा टिकटोकको लाइभमा बसेर यो छाडा शब्दहरू र यो सुन्नै नसक्ने घिनलाग्दो शब्दहरू युज गरेर आफ्नो आमालाई शुद्ध जन्म दिने आमालाई शुद्ध गाली गरेर यिनीहरूले यो टिकटोक लाइभमा यति फोहोरो मच्चा छन् कि दर्शकबिन, किनभने एउटा टिकटोकमा आएर यति जात्रै गतिविधि, यति जात्रै छाडा बोल्ने र आफ्नो फ्यामिलीलाई शुद्ध छोएर यसरी गाली नगरौँ भनेर मैले पहिल्यैदेखि भिडियो पनि बनाएको। तर अहिले यो यिनीहरू लाइभमा सर्मिला वाईबा, ऋतु बस्नेतहरू यिनीहरू लाइभमा बसेर जो यसरी गाली गर्दैछन्, पुरा दर्शकले हेर्दैछन्, यिनीहरूको गाली गरेको यिनीहरूको यो पारा हेर्दैछन् दर्शकबिन। किनभने यो एकदम अपस्य शब्दहरू लाइभमा आएर यसरी बोल्दाखेरि कतिलाई असर पर्छ भन्ने कुरा यिनीहरूले सोचेकै छैनन्। यिनीहरूले सिर्फ एउटा गिफ्टको लागि, एउटा लाइभ बसेर दुनियाँलाई गाली गरेर, एकअर्का आफै आफै गाली गरेर, आफै आफै झगडा गरेर दुनियाँलाई यस्ता गालीहरू गरेर अराजक मचाएर, लाइभमा अराजक मचाएर तिनीहरूले यसरी आफ्नो छाडापन देखाएर आफैलाई यसरी गाली गरेर आफ्नो जन्मदिन आमालाई शुद्ध गाली गरेर यिनीहरूले यसरी लाइभमा अराजक मचाउनेहरू अब बाहिर फिल्डमा मचाएर भएन, अब सबैले निगरानी गर्न थाले भनेर अहिले सर्मिला वाईबाहरू पुरै लाइभमा बसेर जोइनमा बसेर यो लडाइँ गराउने काम जो बन्द गर्नुहोस्। किनभने बार बार यस्ता दिनहरू आउँदैन। तपाईँहरूले खालि यो एकअर्कालाई लडाउने बाहेक काम कहिल्यै राम्रो गरेनौ। एउटा कसैलाई कुट्ने पिट्ने धम्काउने बाहेक अब हुँदा हुँदा छोडेन भनेर अहिले आएर लाइभमा शुद्ध आएर तिमीहरूले यस्तो अराजक मचाउन थालेछौ भनेर अब तिमीहरूको लाइभ नहेरेको होइन, दुनियाँले हेरेछन्, तर यतिको अराजक, यतिको फोहोरोपन टिकटकलाई बनाएर तिमीहरूले कहाँ पुर्याउन खोजेको? एउटा गिफ्टको लागि यस्तो गर्ने हो? दुनियाँले बनाउँछन् टिकटक, दुनियाँले गर्छन्, यस्ता चिजहरूलाई टिकटकले ब्यान किन हान्दैन यिनीहरूको? किनभने यो हरकत, यो फोहोरोपन हेर्नुहोस् त, यो टिकटकमा एउटा लाइभमा यस्तो नि गर्ने हो। कतिजनाले यो भिडियो हेरिसक्नु भएको छ, मैले साउन्ड अफ गरेर राखिदिन्छु, किन कतिजनाले यो भिडियो हेर्नु भएको छ भन्नु होला। यस्तो नराम्रो शब्दहरू युज गरेका छन् यो भिडियोमा, यति सुन्नै नसक्ने शब्दहरू युज गरेका छन्, देख्दै जसलाई पनि रिस उठ्छ यो शब्दहरू हेर्नुहोस् त। यस्तो घिनलाग्दो शब्दहरू पनि एउटा युज गर्ने, आफ्नै दाजुभाइ आफ्नो आमालाई युज गर्ने शब्दहरू, फोहोरोपन शब्दहरू यसरी युज गर्ने हो। यो पपुलर मान्छे भनाउँदा हामीले जे पनि बोल्नुहुन्छ, सामाजिक सञ्जालमा आएर हामीले जे पनि गर्नुहुन्छ, हामी जे बोल्दा पनि हुन्छ भनेर यो अराजक मचाउने सामाजिक सञ्जालले यसरी फोहोरोपन मचाउने एउटा लाइभ बसेर कति पब्लिकले हेरेका छन्, तिमीलाई थाहा छैन? एउटा गिफ्टको लागि यति साथै गिर्दिने, यति जात्रै गर्ने, यो अलिक भएन। सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनु भयो भने बल्ल अरू सुध्रिनु। अहिले जसले पनि हेरेको हुन्छ, सानो सानो बच्चाहरूले हेरेको हुन्छ, यस्ता चिजहरू लाइभमा बसेर गर्दाखेरि उनीहरूले के सिक्छन्? तपाईँहरूबाट राम्रो सुझाव सल्लाह जाओस् न बरु। यस्तो यस्तो हरकत गरेर पनि तिमीहरूले लाइभ चलाउने हो? एकअर्कालाई त्यसरी गरेर त्यो गाली गरेर फोहोर शब्द गरेर युज गरेर त्यसरी चल्छ, त्यसरी पनि बनाउँछन्। दर्शकबिन, फेरि सर्मिला वाईबाको अर्को हरकत देख्नु भएकै होला भिडियोमा, मैले भिडियो पनि राखिदिन्छु, त्यहाँ हेर्नु होला। अब रियलमा अब बाटो बाटो होटेल होटेल रिसोर्टमा लडाएर भएन, अब टिकटोक लाइभमा शुद्ध मान्छे लडाउन थाल्यो भने त टिकटोकमा लाइभमा फेरि हेर्नुहोस् त, उस्ता उस्तै हेर्नुहोस्, ऋतु बस्नेतहरू, सर्मिला वाईबा, यिनीहरू त्यो छाडा बोल्नेहरू आज युट्युब त्यो उसमा टिकटोकको लाइभमा बसेर यो छाडा शब्दहरू र यो सुन्नै नसक्ने घिनलाग्दो शब्दहरू युज गरेर आफ्नो आमालाई शुद्ध जन्म दिने आमालाई शुद्ध गाली गरेर यिनीहरूले यो टिकटोक लाइभमा यति फोहोरो मच्चा छन् कि दर्शकबिन, किनभने एउटा टिकटोकमा आएर यति जात्रै गतिविधि, यति जात्रै छाडा बोल्ने र आफ्नो फ्यामिलीलाई शुद्ध छोएर यसरी गाली नगरौँ भनेर मैले पहिल्यैदेखि भिडियो पनि बनाएको। तर अहिले यो यिनीहरू लाइभमा सर्मिला वाइबा ऋतु बस्नेत यिनीहरू लाइभमा बसेर जो यसरी गाली गर्दैछन्, दर्शकले पुरा दर्शकले हेर्दैछन्, यिनीहरूको गाली गरेको यिनीहरूको यो पारा हेर्दैछन् दर्शकबिन। किनभने यो एकदम अपस्य शब्दहरू लाइभमा आएर यसरी बोल्दाखेरि कतिलाई असर पर्छ भन्ने कुरा यिनीहरूले सोचेकै छैनन्। यिनीहरूले सिर्फ एउटा गिफ्टको लागि, एउटा लाइभ बसेर दुनियाँलाई गाली गरेर एकअर्का आफै आफै गाली गरेर आफै आफै झगडा गरेर दुनियाँलाई यस्ता गालीहरू गरेर अराजक मचाएर लाइफमा अराजक मचाएर तिमीहरूले यसरी आफ्नो छाडापन देखाएर आफैलाई यसरी गाली गरेर आफ्नो जन्मदिन आमालाई शुद्ध गाली गरेर यिनीहरूले यसरी लाइफमा अराजक मचाउनेहरू अब बाहिर फिल्डमा मचाएर भएन, अब सबैले निगरानी गर्न थाले भनेर अहिले सर्मिला वाइबाहरू पुरै लाइभमा बसेर जोइनमा बसेर यो लडाइँ गराउने काम जो बन्द गर्नुहोस्। किनभने बार बार यस्ता दिनहरू आउँदैन। तपाईँहरूले खालि यो एकअर्कालाई लडाउने बाहेक काम कहिल्यै राम्रो गरेनौ। एउटा कसैलाई कुट्ने पिट्ने धम्काउने बाहेक अब हुँदा हुँदा छोडेन भनेर अहिले आएर लाइभमा शुद्ध आएर तिमीहरूले यस्तो अराजक मचाउन थालेछौ भनेर अब तिमीहरूको लाइभ नहेरेको होइन, दुनियाँले हेरेछन्, तर यतिको अराजक यतिको फोहोरोपन टिकटकलाई बनाएर तिमीहरूले कहाँ पुर्याउनु खोजेको? एउटा गिफ्टको लागि यस्तो गर्ने हो? दुनियाँले बनाउँछन् टिकटक, दुनियाँले गर्छन्, यस्ता चिजहरूलाई टिकटकले ब्यान किन हान्दैन यिनीहरूको? किनभने यो हरकत यो फोहोरोपन हेर्नुहोस् त, यो टिकटकमा एउटा लाइभमा यस्तो नि गर्ने हो। कतिजनाले यो भिडियो हेरिसक्नु भएको छ, मैले साउन्ड अफ गरेर राखिदिन्छु, किन कतिजनाले यो भिडियो हेर्नु भएको छ भन्नु होला। यस्तो नराम्रो शब्दहरू युज गरेका छन् यो भिडियोमा, यति सुन्नै नसक्ने शब्दहरू युज गरेका छन्, देख्दै जसलाई पनि रिस उठ्छ यो शब्दहरू हेर्नुहोस् त। यस्तो घिनलाग्दो शब्दहरू पनि एउटा युज गर्ने, आफ्नै दाजुभाइ आफ्नो आमालाई युज गर्ने शब्दहरू, फोहोरोपन शब्दहरू यसरी युज गर्ने हो। यो पपुलर मान्छे भनाउँदा हामीले जे पनि बोल्नुहुन्छ, सामाजिक सञ्जालमा आएर हामीले जे पनि गर्नुहुन्छ, हामी जे बोल्दा पनि हुन्छ भनेर यो अराजक मचाउने सामाजिक सञ्जालले यसरी फोहोरोपन मचाउने एउटा लाइभ बसेर कति पब्लिकले हेरेका छन्, तिमीलाई थाहा छैन? एउटा गिफ्टको लागि यति साथै गिफ्ट दिने, यति जात्रै गर्ने, यो अलिक भएन। सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनु भयो भने बल्ल अरू सुध्रिनु। अहिले जसले पनि हेरेको हुन्छ, सानो सानो बच्चाहरूले हेरेको हुन्छ, यस्ता चिजहरू लाइभमा बसेर गर्दाखेरि उनीहरूले के सिक्छन्? तपाईँहरूबाट राम्रो सुझाव सल्लाह जाओस् न बरु। यस्तो यस्तो हरकत गरेर पनि तिमीहरूले लाइफ चलाउने हो? एकअर्कालाई त्यसरी गरेर त्यो गाली गरेर फोहोर शब्द गरेर युज गरेर त्यसरी चल्छ, त्यसरी पनि बनाउँछन्।